रवि लामिछानेको पक्षमा पूर्व मन्त्री पाण्डेले गरे हस्ताक्षर। दर्शकवृन्द, असार 7 गतेबाट रास्वपाले सुरु गरेको हस्ताक्षर अभियानमा एकपछि अर्को गर्दै विभिन्न दलका नेता कार्यकर्तादेखि पूर्व मन्त्री प्रधानमन्त्रीहरू समेत रास्वपाको अभियानमा समर्थन जनाइरहेका छन्। यसैबीच पूर्व मन्त्री रमेशनाथ पाण्डेले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सञ्चालन गरेको हस्ताक्षर अभियानमा एकबद्धता जनाएका छन्। अभियान अन्तर्गत शुक्रबार रास्वपाको केन्द्रीय कार्यालय वनस्थली पुगेर पाण्डेले अभियानमा हस्ताक्षर गरेका हुन्। राजाले शासन सत्ता कब्जा गरेका समय पाण्डे परराष्ट्र मन्त्री बनेका थिए। उनी पूर्व पत्रकार र कूटनीतिज्ञ पनि हुन्। उपप्रधान एवं गृहमन्त्री लामिछाने अहिले भैरवा कारागारमा छन्। रास्वपाले यसलाई प्रतिशोध भनेको छ। यस विरुद्ध रास्वपाले हस्ताक्षर सङ्कलन गरेको हो भने यसैबीच पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सभापति रवि लामिछानेको पक्षमा एकबद्धता जनाएका थिए। हस्ताक्षरपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै डाक्टर भट्टराईले रवि लामिछानेमाथि भइरहेको व्यवहारलाई राजनीतिक प्रतिशोधको संज्ञा दिए। उनले पुराना शक्तिहरूले नयाँ र वैकल्पिक शक्तिहरूको भ्रूण हत्या गर्न खोजेको आरोप लगाएका थिए। त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले रविको पक्षमा हस्ताक्षर गरेका छन्। रास्वपा मुख्यालय घण्टीघर पुगेर राउतले रविमाथिको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानमा एकबद्धता जनाएका हुन्। हस्ताक्षरपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले जनमत पार्टी पनि न्यायका लागि लडिरहेको पार्टी भएकोले न्यायकै लागि आवाज उठाउन आएको बताए। उनले भने, हामी त न्यायका लागि लडिरहेको पार्टी नै हो, सङ्गठन हौँ, त्यसैले रास्वपाको अभियानमा साथ सहयोग छ। राजनीतिक मान्यता फरक भए आफ्नो ठाउँमा छ, तर न्यायको कुरामा आवाज उठाउँछौँ, उनले भनेका छन्। यसैबीच थुप्रै कलाकारहरूले रविको पक्षमा हस्ताक्षर गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमबीच कलाकारहरू रामचन्द्र अधिकारी, अशोक शर्मा, किरण केसी, खगेन्द्र लामिछाने, राजाराम पौडेल, गायक खेम सेन्चुरी, पत्रकार प्रकाश सुवेदी लगायतले हस्ताक्षर गरेर एकबद्धता जनाएका हुन्। केही अघि अभिनेता विपिन कार्की र रमेश उप्रेती समेत रास्वपाको कार्यालयमा पुगेर हस्ताक्षर अभियानमा सहभागी भएका थिए। लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै पार्टीको तेस्रो स्थापना दिवसबाट देशभर हस्ताक्षर अभियानमा सञ्चालन गरिएको हो। रास्वपाको अभियान अझै एक महिनासम्म चल्ने रास्वपाले बताएको छ। रास्वपाको हस्ताक्षर अभियानका कारण रास्वपालाई जनस्तरमा अझै बढी परिचित बनाउने जानकारहरू बताउँछन्।